2 वर्ष यता हेटौडा लेडी जेसिसले मिसेस मकवानपुर प्रतियोगिता आयोजना गर्दै आएको छ। पहिलो वर्ष मिसेस तीजबाट सुरु गरिएको यो प्रतिस्पर्धा दोस्रो वर्षमा आइपुग्दा मिसेस मकवानपुरको रूपमा परिणत भयो। तेस्रो पटक हुन लागेको यो प्रतिस्पर्धामा 12 महिला सहभागी छन्। घरको चुलो चौकामा मात्र होइन, प्रतिस्पर्धामा समेत महिला खरो उत्रन सक्छन् भन्ने यो प्रतिस्पर्धाले स्पष्ट पारेको छ। महिलाहरूको नेतृत्व र व्यक्तित्व क्षमता अभिवृद्धिका लागि यस्ता कार्यक्रम सहयोगी हुने आयोजकको बुझाइ छ।
मिसेसहरू भनेको एउटा घरमा बस्ने अथवा घरबाट अफिस गर्ने महिलाहरूलाई ल्याएर हामीले यहाँसम्म एउटा प्लेटफर्म दिएर उनीहरूलाई स्थान दियो भने उनीहरूले आफ्नो प्रतिभा र प्रतिभाहरू देखाउन सक्ने र आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्दै आफूलाई अगाडि बढाउन सक्ने धेरै नै राम्रो काम हुन्छ भनेर हामी हेटौडा लेडी जेसिसले मिसेस मकवानपुरको आयोजना गर्दै आएको छौँ।
सुन्दरता मात्र नभएर यसले चाहिँ बौद्धिकतालाई चाहिँ बढी जोड दिनुपर्छ, ताकि यहाँ सबै क्षेत्रको महिलाहरूलाई हामी समेटौँ र त्यो महिलाहरू भोलि कुन कुन सेक्टरमा चाहिँ आफूलाई फिट गर्न सक्नुहुन्छ, चाहनुहुन्छ।
प्रतियोगितामा सहभागी महिलाहरू आफ्नो सुन्दरतासँगै नेतृत्व र व्यक्तित्व क्षमतामा अभिवृद्धि भएको बताउँछन्। घर बाहिर निस्कने चुनौती महसुस गरेका महिलाहरू प्रतिस्पर्धामा आएपछि आफ्नै जीवनमा सकारात्मक परिवर्तन आएको बताउँछन्।
यसमा चाहिँ सबैजना आउनु, संलग्न हुनुहोस्। हामी जस्तै यसमा कुनै शारीरिक कारणले पनि गर्दाखेरिमा पनि नहुने होइन, होइन। आफ्नो हामीभित्र लुकेको कसैलाई पनि आफ्नो ट्यालेन्ट चाहिँ ममा यति इनर ट्यालेन्ट छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ हामीले यस्तो प्लेटफर्मबाट नै सिक्ने हो।
हामीले पनि अब नेतृत्व व्यक्तित्व विकास सम्बन्धी अब केही तालिमहरू लिएर होइन, अब समाजमा सामाजिक कार्यतर्फ गएर होइन, के महिलाहरूलाई पनि अब नेतृत्व व्यक्तित्व विकास सम्बन्धी केही तालिमहरू दिन सक्नुपर्छ होइन।
समाजको लागि, विशेष गरी नारीहरूकै लागि होइन, उहाँहरूमा भएको भित्रको क्षमताहरूलाई कसरी बाहिर ल्याउने भन्ने कार्य गर्नेछु। कुनै सङ्घ संस्थासँग सहकार्य गरेर उहाँहरूलाई कसरी बाहिर निकाल्ने भनेर सहजकर्ताको भूमिका निभाउनेछु।
सबैलाई कन्भिन्स गराएँ, सम्झाएँ, यो ग्ल्यामरस फिल्ड होइन, यो चाहिँ वुमन इम्पावरमेन्टको लागि केही हो भनेर उहाँहरूलाई सम्झाएँ होइन। अनि त्यो सबैले बुझ्नु भएपछि अहिले यो फिल्डलाई भनौँ मलाई सबैले सपोर्ट गरिरहनु भएको छ।
म त समाजकै लागि के गर्छु भनेर आएको हुँ। नारीहरूको होइन, यो अहिले नारीहरूले धेरै कुरामा पछाडि पारिरहेका छन्। नारीहरूलाई पनि धेरै समस्याहरू आउने गर्छ र नारीहरूकै हित हुने केही उदाहरणीय कार्य यो समाजमा गरौँ भनेर लक्ष्य लिएर नै म यसमा यो क्षेत्रमा आएको हुँ।
सुन्दरता प्राकृतिक कुरा हो, तर सुन्दरतासँगै महिलाले आफ्नो जीवनमा विकास गर्ने नेतृत्व क्षमताले समाजलाई नै अगुवाई गर्ने मार्गमा हिँड्न सक्नु पर्दछ। टिम समाचारका लागि सहनशीला ढकाल, हेटौडा।